ओली सरकारले राजीनामा दिनु नपरे पनि राजीनामा दिएकै जस्तो गरेर पुनर्गठन हुने सम्भावना। अहिले जस्तो बहुमतको सरकार नहुने बेलामा पहिला सरकार एक वर्ष पनि टिक्न दिइँदैन थियो। अहिले 2/3 नजिकको बहुमत आएको नेकपाको सरकारलाई पनि ढाल्ने खेल भने बेला बेलामा चलिरहेकै हुन्छ। केही महिना अघि प्रचण्ड लगायतको सत्तारूढ पार्टीका टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन माग गर्दै सरकार ढाल्ने प्रयास गरेका थिए। लामो समयको छलफलपछि ओली सरकारमाथि आएको यो संकट अहिलेलाई टरेको छ। ओली सरकार झन्डै झन्डै ढलिसकेको थियो। बाहिरबाट हेर्दा नढले पनि यो ढलेकै हो भनेर सोचे पनि हुने जस्तो अवस्थामा आइपुगेको छ। देखिँदा ओली प्रधानमन्त्री भए पनि मन्त्री बनाउने खेलमा प्रचण्ड बढी सक्रिय भएको देखिन्छ। त्यसैले अहिले प्रधानमन्त्री ओली नै रहे पनि मन्त्रीहरू हटाएर प्रचण्ड पक्षीय मन्त्री राख्ने खेल भइरहेको प्रष्ट रूपमा देखिन्छ। त्यसैले ओली सरकार एकचोटि होइन बारम्बार ढलिसकेको विश्लेषण गरे पनि मिल्छ। कतिपटक ढल्यो त? जतिपटक मन्त्री परिषद पुनर्गठन भयो त्यति पटक ओली सरकार ढलेको विश्लेषण पनि गर्न सकिन्छ। इतिहास हेरौँ है त। प्रधानमन्त्री ओलीको नेतृत्वमा 2074 साल फागुन 3 गते पहिलो पटक मन्त्री परिषद गठन भएको थियो। जनताले 5 वर्ष चलाउन दिएको म्यान्डेट अहिले आधा समय भयो। 2.5 वर्ष हुनै लाग्दा मन्त्री परिषद भने दर्जनौं पटक पुनर्गठन भइसके। अहिले पुनर्गठन भएपछि ठ्याक्कै 12औं पटक पुनर्गठन भएको हुनेछ। यसरी ओलीको सत्ता 12औं पटक धर्मराएको देखिन्छ। सत्ता टिकाउने खेलमा मन्त्रीहरूलाई यताउता यताउता गर्दै ओलीले सत्ता टिकाइरहेको बुझिन्छ। सबैभन्दा पहिला 74 सालको फागुन 3 गते मन्त्री परिषद गठन गर्दा प्रचण्ड पक्षीय मन्त्रीहरू नियुक्त भएका थिएनन्। त्यसैले त्यसको केही दिनपछि फागुन 14 गते दोस्रो पटक मन्त्री परिषद पुनर्गठन भएको थियो। यसरी 2074 सालको फागुनमा दुईचोटि मन्त्री परिषद पुनर्गठन भएका थिए। त्यसको एक महिना नबित्दै तेस्रो पटक चैत्र 2 गते मन्त्री परिषद हेरफेर भएको थियो। अनि वैशाख महिनामा मात्रै मन्त्री परिषद हेरफेर भएन। त्यसको अर्को महिना 2075 सालको जेठ 3 गते चौथो पटक मन्त्री परिषद हेरफेर भयो। अनि असार महिना छोडेर पाँचौं पटक साउन 18 गते मन्त्री परिषद फेरि हेरफेर गर्नु परेको थियो। त्यसपछि भने दशैं तिहार चाडपर्वको बेला आयो, त्यसैले करिब आधा वर्ष ढुक्क भयो। त्यसपछि फेरि फागुन 16 गते छैटौं पटक मन्त्री परिषद हेरफेर भयो। त्यसको 4 महिनापछि 2076 साल साउन 15मा सातौं पटक मन्त्री परिषद हेरफेर गरियो भने अनि त्यसको 4 महिनापछि आठौं पटक मङ्सिर 5 2076 सालमा मन्त्री परिषद हेरफेर गरिएको थियो। त्यसको 3 महिनापछि अर्थात् ओली प्रधानमन्त्री भएको 2 वर्षपछि फागुन 8मा नौौं पटक मन्त्री परिषद हेरफेर भयो। अनि त्यसको केही दिनमा नै फेरि फागुन 11मा दशौं पटक हेरफेर भयो। अनि त्यसको फेरि केही दिनमा नै फागुनमा नै मन्त्री परिषद 11औं पटक हेरफेर हुनु पर्यो। यसरी प्रधानमन्त्री ओली प्रधानमन्त्री भएको 2 वर्षपछि एकै महिनामा फागुन महिनामा नै 3 चोटि मन्त्री परिषद हेरफेर गर्नु परेको थियो। सत्तारूढ नेकपाका दुईजना अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच ओलीले नै बाँकी 2.5 वर्ष पूरा कार्यकाल प्रधानमन्त्री भइरहने भनेर विवाद समाधान भए पनि भित्री रूपमा भने उनलाई विफल तुल्याएरै छोड्नेहरूलाई मन्त्री परिषदमा सामेल हुन बाध्य हुन सक्ने लक्षण देखिएको छ। अब कुन कुन मन्त्रीहरू हट्ने, कुन कुन आउने हुन् भन्ने बारेमा त केही पनि स्पष्ट रूपमा भन्न सकिँदैन। यसबारेमा मैले यसअघि पनि विश्लेषणात्मक एक भिडियो बनाएर चर्चा गरिसकेको थिएँ। अहिले प्रश्न उठ्छ के प्रधानमन्त्री नफेरिँदैमा सरकार नढलेकै हो त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।